रिस त खतरा रहेछ है बोइ। साथीहरू, हाम्रो चारो चाहिँ अब फाल्नुपर्ने हुन्छ। मायाले संसार थाम्दैन भनेको यही त होला नि होइन। माया लागेर नफालेको खासमा चाहिँ अब फाल्नै पर्यो अन्तिममा।
लगभग यहाँनिर छ होला तपाईँहरूको कम्तीमा पनि 25,000 जतिको त छ यहाँ है आइसी नेपाली 40,000को चारो। अनि उता अर्को रुममा पनि छ। आज चाहिँ म एकदमै गलेँ है, यस्तो भएर पसिना खलखल भएर उभिरहेको छु। बुढी पनि आएर उभिरहेको छ। अब यहाँनिर बुढी र म चाहिँ यो फुटाउँदै फ्याँक्नुपर्ने हुन्छ र पसिना खलखल भयो। आज चाहिँ यति नै फ्याँक्छु, भोलि आदि फ्याँक्छु है।
यहीँ हुँदा पनि हुन्छ हौ, किन तल फाल्नु होइन?
चारो यो मलाई यति हाल्यो।
अँ।
हेलो साथीहरू, welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि यहाँ फिट एन्ड फाइन छु। र विशेष गरेर आज चाहिँ हाम्रो चारो फ्याँक्ने दिन हो र चारो चाहिँ हाम्रो यो बङ्गुरहरू मरेदेखि हाम्रो चारो थन्किरहेको थियो है, फ्याँक्न पनि भ्याइएको थिएन। र आज चाहिँ म चारो फ्याँक्दैछु बुढीसँग मिलेर। अन्त धेरै चारो छ यहाँनिर, 20-25 लगभग 20-25 ब्याग जति छ। सबै चाहिँ बोकेर उतापट्टि खोरको उतापट्टि लगेर फ्याँक्नुपर्ने हुन्छ। र अब भने चाहिँ यो चारोहरू डाङडुङ उठाएर फ्याँक्नुपर्ने हुन्छ। हामीले यहाँनिर देख्न सक्नुहुन्छ यो पिगफिड चाहिँ मैले सिलगढीबाट जुन चाहिँ फ्याक्ट्री छ यो पिगफिडको, त्यहाँ फ्याक्ट्रीबाटै उठाउने गर्थेँ। र यहाँ सिलगढी फ्याक्ट्रीको चाहिँ पिगफिड देख्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ ग्रोवर थियो, सम्राट पिगफिड। यो चाहिँ ग्रोवर चाहिँ यो यहाँ लेखेको तपाईँहरू देख्न सक्नुहुन्छ। यो ग्रोवर चाहिँ विशेष गरेर ब्याउने महहरूको लागि हो। बच्चाहरू चाहिँ पेटमा वृद्धि विकासको लागि चाहिँ यो चारो एकदमै राम्रो हुन्छ। त्यो कारण चाहिँ यो माउलाई दिने गर्थेँ म। यो लगभग 6-7 ब्याग छ। अनि यहाँ छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यो पनि सम्राटकै हो, तर यो अलिक अर्कै हो। यो चाहिँ सम्राटको यो चाहिँ फिनिसर प्यालेट हो। अब यहाँनिर चाहिँ लगभग हाम्रो बङ्गुरहरूमा मरेको पनि 2 महिना भयो है। 2 महिनामा चाहिँ यो अब लगभग ड्यामेज भएर गयो है। यो त्यत्तिकै फ्याँक्न पनि नभ्याएर त्यत्तिकै रहेको थियो र आज चाहिँ फ्याँक्ने दिन हो, आज चाहिँ फ्याँक्नु पर्ला है। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर चाहिँ चोकर छ, चोकर मकै पिठो, चोकर र मकै पिठो यहाँ छ। मकै पिठो चाहिँ अब एकै बोरा छ, एक बोरा चाहिँ भर्खर खोलेको छौँ, त्यो चाहिँ पाडाले खाँदैछ। अनि यो चोकर सायद पाडाले खाँदैन होला है। अब यो चाहिँ सायद एकजना साथीले भन्दै थियो है, तर दिन पनि हामीलाई पनि अलिक अप्ठ्यारो अप्ठ्यारो लाग्यो, त्यही भएर अब यो पनि फ्याँक्नुपर्छ होला सायद है। उतापट्टिको फिड चाहिँ आज फ्याँक्दैछु। त्यो साथीलाई कन्फर्म गरेर लगेन भने चाहिँ र पाडालाई पनि ट्राई गर्छु, खाएन भने चाहिँ यो पनि भोलि फ्याँक्नुपर्ने हुन्छ हामीले है। टक्कसँगले अब के गर्नु र है। र कतिपय हाम्रो फेसबुकमा नयाँ जोडिनु हुने साथीहरूले के भन्दै हुनुहुन्थ्यो भने बङ्गुरहरू के कारण मरेको भनेर सोध्दै हुनुहुन्थ्यो कमेन्टमा। र बङ्गुरहरू चाहिँ हाम्रो अफ्रिकन स्वाइन फ्लूले गर्दाखेरि टोटली नष्ट भएको थियो। यो माथिल्लो लाइन गरेर यहाँनिर माथिल्लो खोर यो पुरानो मैले बनाएको, अनि यो तल्लो लाइन चाहिँ यहाँनिर केजको मैले पोहोर निकै नै धेरै खर्च गरेर बनाएको थिएँ, लगभग 4.5 लाख 5 लाख जति खर्च गरेर है। यहाँनिरको बङ्गुरहरू सबै मरेको थियो। अनि अहिले चाहिँ यहाँ एउटा पाडा छ, एउटा पाडालाई यहाँनिर यहाँको खोर मैले भत्काएर चाहिँ यहाँनिर बाँधिरहेको छु है। अनि त्यस्तै भएर चाहिँ यहाँको बङ्गुरहरू टोटली नष्ट भएर चाहिँ हामीले दाना राखेको थियौँ, दाना फ्याँक्नु नभ्याएर चाहिँ आज चाहिँ दाना फ्याँक्ने दिन, दानाहरू यहाँ ल्याएर फ्याँक्नुपर्छ होला अब ड्याङ ड्याङ बुढीसँग बोकेर है।
साथीहरू, हाम्रो चारो चाहिँ अब फाल्नुपर्ने हुन्छ। मायाले संसार थाम्दैन भनेको यही त होला नि होइन। माया लागेर नफालेको खासमा चाहिँ अब फाल्नै पर्यो अन्तिममा। के गर्नु, मेरो बुढाले चाहिँ ओसार्दैछ। माया त लाग्छ नि, के गर्नु, फाल्नै पर्यो। त्यही राखेर एकछिनमा खोलेर फाल्नु। यहाँ चाहिँ यहाँ राखेको छ मेरो बुढाले चाहिँ। अब चाहिँ फाल्नुपर्ने, यहाँ राखेर एकछिनमा खोलेर, यो नखोली फाल्दा त हुँदैन, यो बोरामा खोल्यो अन्त खोलेर चाहिँ फाल्नुपर्छ। कति साह्रो गरौँ हुन्छ होला है होइन बा? कति बोरा भयो? 3टा होइन? अस्ति नै फाल्नुपर्ने थियो साथीहरू, नभ्याएर फाल्दैछौँ आज चाहिँ। अब टक्क यहाँ सनकसिनक गर्नुपर्ने चारो चाहिँ यहाँ छ। अघि कतिबाट लैसक्यो, लगिसक्यो मेरो बुढाले, तर लगेर फाल्नुपर्ने। आज मात्रै त भ्यायो होइन गुम्बा? अस्ति नै फाल्नु पर्थ्यो नि, अन्त भ्याइएन नि त। बिस्तारै गर्नु है, ढाड सर्किन्छ।
ल साथीहरू, यी चारो चाहिँ यहाँ मैले यता जङ्गलमा फ्याँक्नको लागि भनेर ड्याम्मै लिएर आएको छु है। अब के गर्नु है, साला यही बङ्गुर फार्मले गर्दा भनेर मैले कस्तो कस्तो अपर्च्युनिटीहरू गुमाएँ है। लाइफमा कस्तो कस्तो चाहिँ अपर्च्युनिटी आएको थियो मेरो लागि। तर अब बङ्गुर फार्मबाटै केही हुन्छ भनेर चाहिँ मैले बङ्गुर फार्म स्टार्ट गरेको थिएँ। अनि बङ्गुर फार्म मेरो लगभग 30 लाखको, 30-35 लाखको बङ्गुर फार्म डुब्यो है। अनि लास्टमा यो दाना फ्याँक्नुपर्ने थियो र चाहिँ मैले नभ्याएर यो दाना आज फ्याँक्दैछु, बङ्गुरको दाना। यो चाहिँ सिलगढीको सम्राट फ्याक्ट्रीको चाहिँ सबैभन्दा राम्रो दाना हो। र यो दाना चाहिँ मलाई एकदमै राम्रो लाग्छ। तर यो किन फ्याँकेँ भन्दाखेरि चाहिँ मेरो बङ्गुरहरू 2 महिना अगाडि चाहिँ टाकटुक मरेको थियो नि त। अब खोरहरू पनि यहीँ छ, यहाँबाट स्टार्ट हुन्छ है। खोरहरू पनि धेरै नै बनाएको छु मैले, यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ खोरहरू पनि टन्नै छ। र मेरो बङ्गुरहरू जब सबै नष्ट भयो, म लगभग 30-35 लाख जति चाहिँ डुबेँ है। अनि अब के गर्नु, यस्तै छ, लेखेको जे गरेर पनि पुग्छ भन्थ्यो, हो रहेछ, ठिकै छ। अब योचोटि चाहिँ यस्तै भइगयो। अनि यो दाना चाहिँ अब बिग्रिने पनि चान्सेस हुन्छ। बिग्रिनु त बिग्रिएको छैन अहिलेसम्म, एकदम फ्रेस छ। अहिले खोलेर देखाउँछु तपाईँहरूलाई। तर मैले चाहिँ अब फ्याँक्नुपर्ने नै हुन्छ, किनभने यो अलिकति कस्तो भने फेरि यो दाना सस्तो होइन कि। यो दाना यो जुन चाहिँ ग्रोवर छ, यो माउलाई दिने, ब्याउने माउलाई दिने यो ग्रोवर चाहिँ पिग ग्रोवरको चाहिँ यसको चाहिँ लगभग यहाँ आइपुग्दा 2000 2200 2000 जस्तो आइसी जान्छ है। अनि यो छ, यो पनि लगभग 1900 आइसी जान्छ लगभग। यहाँनिर छ होला तपाईँहरूको कम्तीमा पनि 25,000 जतिको त छ यहाँ है आइसी, नेपाली 40,000को चारो। अनि उता अर्को रुममा पनि छ। आज चाहिँ म एकदमै गलेँ है, यस्तो भएर पसिना खलखल भएर उभिरहेको छु। बुढी पनि आएर उभिरहेको छ। अब यहाँनिर बुढी र म चाहिँ यो फुटाउँदै फ्याँक्नुपर्ने हुन्छ। र पसिना खलखल भयो। आज चाहिँ यति नै फ्याँक्छु, भोलि आधी फ्याँक्छु है। लगभग 50,000को दाना चाहिँ घरभित्रै परिरहेछ। अब भोलि चाहिँ आधी फ्याँक्नुपर्ने हुन्छ मैले। र यदि 1000 रुपियाँ बोरा कसैलाई लैजाऊ भन्ने मेरो चाहिँ एउटा अफर पनि थियो, तर कसैले लान मानेन, किनभने मैले 2000 रुपियाँ गोटा किनेर 1000 रुपियाँ गोटा दिँदा पनि मानेन, किनभने चाहिँ सायद उहाँहरू डराउनु भयो होला चारोबाटै केही फल्ट छ कि भन्ने। तर नेभर, यो चारोमा चाहिँ केही फल्ट छैन है। तर पनि ठिकै छ, अब मैले फ्याँक्नु नै पर्ने हुन्छ। अब चाहिँ फ्याँक्दैछु ड्याम किड्याम हानेर है।
मूर्ख काइला रिसायो ए, मूर्ख काइला रिसायो। बोइ, कति साह्रो रिसाएको। मूर्ख काइलाको रिस त खतरा रहेछ है बोइ।
म त कति लाग्ने नि। ल त है, मैदान भयो त। अब यसको ढलाइ गरिदिउँ ल हामी घर।
ल।
बिल्डिङ। यही सिमेन्ट बनाएर यसकै ढलाइ गर्नुपर्छ तिन तले है।
हुन्छ नि यसको।
हुन्छ नि। दाना चाहिँ यसरी नष्ट गरिँदैछ साथीहरू। दाना, बङ्गुरको दाना कत्रो धेरै पो हुँदो रहेछ खोल्दा त है। अनि यत्रो धेरै हाम्रो बङ्गुरहरूले त 5-6 दिनमै खाइसक्यो त है।
अँ।
तर बङ्गुरहरू पनि ज्यादा हुन्छ।
यत्रो धेरै चारोले त एक महिना पनि थाम्दैन थियो होइन?
कहाँ खान्छ हौ, 12 दिन हौ।
अन्त।
10, 11, 10, 11 दिन।
करको चाहिँ भोलि मात्रै फाल्नु।
यो चाहिँ पर लगेर जलाउनु कि
त्यहीँ होला नि। अब त यहीँ हुँदा पनि हुन्छ हौ, किन तल फाल्नु होइन?
साह्रो यो बेला यति हाल्यो।
अँ।